त्यस्तै गरी नायिका आँचल शर्मा कृपया अगाडि आइदिनु होला, आँचल शर्माजी। त्यस्तै गरी नायक अनुविक्रम साई अगाडि आइदिनु होला। त्यस्तै गरी कलाकार बुद्धि तामाङ अगाडि आइदिनु होला र आरती आचार्यजी पनि आउनु भएको छ भनेर सुनेको थिएँ मैले, अगाडि आइदिनु होला हाम्रो कलाकार आरती आचार्य कृपया। ओके, यो हाम्रो टिम हो, अझ ठुलो टिम छ तर मेजर मैले अहिले 4-8 सरलाई मात्रै बोलाएँ अगाडि। र सुरुवात म दिपेन्द्र दाईबाटै गर्छु वेलकमको लागि। दिपेन्द्र दाई, welcome स्पिचको लागि।
कलाकार हाम्रो साथी, अरू साथीहरू जस्तो लुनिमा तुलाधर, लुनिमा तुलाधर, त्यसपछि पुष्कर गुरुङ दाई कता हो? पुष्कर गुरुङ दाई को छ? यहीँ छ। अरू को छ कलाकार? सुवर्ण थापा दाई केमियो रोल। ए अरू भयो नि त होइन, अनि अरू को छ यहाँ? कविता आले दिदी हुनुहुन्न है, दिदी आउनुभयो। अरू कलाकार रियर राई ब्याक गियरमा कता हो? कति नम्बर गियरमा हो रियर राई? हाम्रो नयाँ दिल्ली हाम्रो कलाकारहरू हुनुहुन्न क्या हो?
सबैजना आउनु भनौँ न।
कता जानुभयो है? ल ठिकै छ। अब यहाँ समयको पनि एकदम अभाव भएको हुनाले चाहिँ धेरैले फिल्म चाहिँ चाँडो सुरु गरौँ भनेको हुनाले अब धेरै सबै टिमको चाहिँ नाम म लिँदैन, तर यो चलचित्र यो अहिलेको अवस्थासम्म आइपुग्नुमा चाहिँ लगानीकर्ता हिमाल कटरियाको चाहिँ ठुलो योगदान छ अनि म त्यसको लागि धन्यवाद भन्न चाहन्छु। त्यसपछि यो फरक विषयको चलचित्रमा अभिनय गर्नुभएकोमा दयान राई, आचल शर्मा, अनुविक्रम शाही, बुद्धि तामाङ र अरू लगायत कलाकारहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। र त्यस्तै मेरो टेक्निकल मित्रहरू के अरे तपाईँको चाहिँ छायाकार आलोक शुक्ला, त्यसपछि एडिटर निमेश श्रेष्ठ, सबैजनालाई चाहिँ एकदमै धन्यवादहरू भन्न चाहन्छु। र यो चलचित्रको प्रचार प्रसारको जिम्मा लिनुभएका विजय आवाज, त्यसपछि पोस्टर डिजाइनर विजय बस्याल, त्यसपछि रोयल भीमसेन, निमेश श्रेष्ठ, अरे के ठिकै हो होइन, त्यसपछि उहाँको सम्पूर्ण साथीहरू विवेक ठकुरी, सङ्गम ज्ञानु, सङ्गम खड्का सबै टिमलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। र अब एकछिनमा चलचित्र सुरु हुन्छ, तपाईँहरूले चलचित्र हेर्नुहोस् र आफूलाई लागेको कुरा आज नै लेखेर पोस्ट गर्नुहोला। विनिता लामा गुरुङ पनि यहाँ हुनुहुँदैछ है, विनिता लामा गुरुङ हाम्रो कलाकार होइन। त्यसपछि सोनाम लामा होइन, रिया राई हुनुहुन्न, सोनाम लामा। ल सबैलाई स्वागत छ। निष्ठा त्रिपाठी होइन, आरती गौतम चाहिँ आउनु है। ल
ओके ओके, अब हाम्रो प्रोड्युसर साहबले फिल्म बनाउनु भयो, हामीलाई धन्यवाद दियो, फिल्म हेर्नु उहाँलाई साथ दियो, उहाँले गजब आलोक सरले उहाँलाई पनि thank you very much. अब दयान दाईलाई सोधौँ, दया दाईको कविताले आज पक्कै पनि लट्ठ पार्नेवाला छ दाई।
धन्यवाद विजय। उपस्थित सम्पूर्णमा आभारी छौँ, हाम्रो निमन्त्रणलाई स्वीकारिदिनु भयो, यहाँसम्म आइदिनु भयो, धन्यवाद। फिल्म हेरेर लागेको कुरा भनिदिनु होला। दिपेन्द्र लामाले मलाई कति तिनवटा फिल्म है, चौथो पो रहेछ, बडा चुनौतीपूर्ण चरित्रहरू दिन्छन् होइन, बेला बेलामा घरि पोलिटिकल्ली घरि इन्ट्रोभर्ट। यो चुनौती मैले स्वीकारेँ। यो अवसर दिएकोमा दिपेन्द्रलाई धेरै धेरै धन्यवाद। अनि मेरो को एक्टरहरू बुद्धिजी, अनु, आरती, आचल, लुनिबा, पुष्कर दाई, दाईहरू सबैलाई धन्यवाद। रमाइलो कुरा चाहिँ के भन्दाखेरि कवि स्वर्णगरण दाई उता पनि खोजेँ, यता हुनुहुन्छ। ए दाजुलाई धेरै धेरै धन्यवाद।
उठेर आउनु।
श्रवण दाई चाहिँ यहीँ आउनुभयो हुन्छ है।
कविजी आउनुहोस् न।
श्रवण दाई हाम्रो टिमको हो। मैले भन्नु खोजेको चाहिँ यो फिल्ममा मेरो चरित्रको लागि मैले वाचन गर्ने कविता धेरै नै लेखिदिनु भएको छ। माइक सुनेन, अब यत्तिकै आवाज छैन, मैले यत्तिकै सुनाएँ।
आवाज आउँछ, आवाज।
कुनै समय श्रवण दाईले मलाई एउटा कार्यक्रममा कविता वाचन गरिदेऊ भन्नुभएको थियो, मैले आँट गरेको थिइनँ।
फिल्म मार्फत गर्नु जुरेको रहेछ। दाजुले मलाई मेरो लागि दुईटा सिनेमामा कविता लेखिदिनु भयो, तर आजसम्म कविता भनिसके पछाडि, पढिसके पछाडि अथवा त्यो चरित्रमा कविता बनाइसकेपछि भेटेको थिइनँ, डर लाग्छ। माफ गरिदिनु होला दाइ, जस्तो मैले जाने मेरो ज्ञानले स्वाभाविकले जति भ्याए त्यति गरेको छु, तर यति सुन्दर कविता लेखिदिनु भएको उहाँप्रति आभारी छु। अनि भन्ने कुरा त केही छैन, यति नै हो। बाँकी रहेको सिनेमामा गर्नु जान्नु जानेको सबै गरिसकेको छु, ती हेर्नुहुन्छ। धन्यवाद।
म माफी चाहन्छु, मैले चाहिँ श्रवण मगालम दाईको चाहिँ नामै लिन बिर्सेछ मैले, होइन? एकदमै एकदमै घरभित्रको मान्छे भएर होला, मैले चाहिँ उहाँलाई बर्खायाममा उहाँकै घरमा आँप खाँदै उहाँलाई मैले कन्भिन्स गराएको थिएँ, यो कविता लेख्नु पऱ्यो फिल्मको लागि, होइन? अनि आँप भनेपछि तपाईँको साउन भदौको सिजनमा एउटा महिना होला, होइन? आँप खाँदै अनि कवितामाथि कुरा, यो स्क्रिप्टको कथामाथि कुरा गरेको थिएँ। श्रवण दाईलाई धेरै धेरै धन्यवाद। यो फिल्मको चाहिँ अहिलेसम्म जति यसको हाइप क्रिएट भएको छ, त्यसमा चाहिँ उहाँको कविताको मेरो विचारमा लगभग लगभग 80% चाहिँ योगदान छ, होइन? त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
हामीलाई माया र साथ दिनलाई यहाँसम्म आइदिनु भएको सम्पूर्णलाई नमस्कार र धन्यवाद टक्राउन चाहन्छु। दिपेन दाले आँपको कुरा गर्दा दिपेन दालाई फलफुल एकदम मनपर्छ पनि भन्न चाहन्छु यहीँबाट। र बाँकी त केही रहेन, फिल्म हलमा छौँ हामी, फिल्म हेरिदिनु होला र कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राखिदिनु होला, त्यति नै हो। नयाँ प्रयास गर्ने कोसिस गरेको छु। Thank you Dipen दाई, thank you हिमाल दाई। यति राम्रो टिमसँग काम गर्ने अवसर जुरेको छ। सो यो अवसरको लागि पनि उहाँहरूलाई thank you भन्दै इन्जोय the movie भन्न चाहन्छु। Thank you.
नमस्ते सबैजनालाई, दुखी आत्मा हेरिदिनु होला।
सबैजनालाई नमस्ते। Thank you very much यत्रो बाक्लो प्रेजेन्सको लागि र हामी एन्टायर दुखी आत्माको टिमबाट thank you very much भन्न चाहन्छु र thank you Dipen दाई, एउटा नयाँ सब्जेक्टमा तपाईँले मुभी बनाउनलाई एउटा आँट गर्नुभएको छ। Thank you for believing in me as well. अनि यो मुभी डेफिनेटली प्रड्युसर बाहेक हुँदैन र thank you very much हाम्रो हिमाल भाइलाई पनि भन्छु for believing in us and enjoy the movie and thank you very much and genuine feedback चाहिँ लेखिदिनु होला आफ्नो सोसियल मिडियाको थ्रुबाट एन्ड जहिले पनि नेपाली सिनेमालाई माया गरिदिनु होला। Thank you very much and enjoy the movie.
सबैलाई बेसरी नमस्कार। मजाले चलचित्र हेरौँ। धन्यवाद।
इक्वल्स टु भन्यो। सबैलाई नमस्कार। सिनेमा इन्जोय गर्नुहोस्। राम्रो प्रतिक्रियाहरू लेखिदिनु होला, किनभने फरक सिनेमा बनाउन गाह्रो छ र नयाँ चिज कति ढेँडो खाने होइन, कहिलेकाहीँ बिरयानी पनि खानुपर्छ जस्तो लाग्छ।
आत्मा चलचित्रको प्रिमियरमा आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निम्तोलाई पाल्नु भएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथी मित्र, दाजुभाइ दिदीबहिनी सबैलाई स्वागत गर्न चाहन्छु। र यो चलचित्र मेरो जुन यो नयाँ फरक खालको चाहिँ एउटा विषयवस्तु छ, त्यसमाथि लगानी गर्नलाई मन्जुर हुनुभएकोमा चाहिँ निर्माता हिमाल कटरियालाई पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि अब यो चलचित्रको जुन क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टर एकदमै जोखिमपूर्ण हुँदाहुँदै पनि त्यसमा चाहिँ अभिनय गर्न राजी हुनुभएका दयाङ राई, आँचल शर्मा, अनुविक्रम शाही र अन्य सम्पूर्ण कलाकारहरूलाई म एकदमै आभार प्रकट गर्न चाहन्छु। त्यस्तै यो
डिरेक्टरहरूले एटेम्प गर्नु भएको छैन योभन्दा अघिल्लोमा। सो दिपेन दाईलाई पनि thank you very much भन्छु। एउटा दुखी आत्माको मलाई एउटा पार्ट बनाइदिनु भएकोमा thank you very much. र यो मुभी सक्सेस गर्नुको लागि स्पेसली thanks to हाम्रो हिमाल भाइ, जसले प्रड्युस गरिदिनु भयो। अनि thank you दया दाई। यो दया दाईसँग मेरो दोस्रो मुभी हो। योभन्दा अगाडि वीर विक्रम पनि हिट भएको थियो एज अ ब्रदरको उसको लागि चाहिँ। सो होपफुली चाहिँदैन होला माइक, होइन? होपफुली यसलाई पनि त्यति नै माया गरिदिनुहुन्छ होला। Thank you very much once again. जस्तै दिपेन दाइले भनेको छ, सकेसम्म यसलाई सोसियल मिडियामा यसलाई सपोर्ट गरिदिनु, माया गरिदिनु र हरेक नेपाली सिनेमालाई चाहिँ माया गरिदिनु भनेर चाहिँ अनुरोध गर्छु। Thank you very much and enjoy the movie.
अब सिनेमाका कवि।
उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका पाहुनाहरू, धन्यवाद दिपेन्द्र लामा, जो एउटा सब्जेक्ट उठाएर मलाई यो एउटा जिम्मेवारी दिनुभयो एउटा चरित्रको लागि। यसलाई मैले बुझ्नै आजको दिन समय लागेको छ क्यारेक्टर, त्यो चरित्रलाई। मैले फिल्ममा चाहिँ नि अघि पनि कुरा गरिरहेको थिएँ, कोसिस मात्रै गरेँ होला जस्तो लाग्छ, त्यति काम चाहिँ गर्न सकिनँ कि यसको लागि माफी चाहन्छु। हिमाल, धन्यवाद। है, हिमाललाई चाहिँ डबल धन्यवाद दिनुपर्छ। आज महाभोजको सुटिङ पोखराभन्दा माथि गाउँमा छ, आजको दिन ब्रेक भइरहेछ, त्यहाँबाट मलाई यहाँसम्म ल्यायो। त्यो चाहिँ किनभने सजिलो थियो प्रिमियरमा आउनु, किनभने महाभोजको पनि प्रड्युसर उही हो, दुखी आत्माको पनि प्रड्युसर हो, प्रड्युसर एउटै हो भने त्यति एक्टरलाई चाहिँ अलिकति सहज हुन्छ, किनभने तपाईँकै टिपेर ल्याउनुको लागि। अनि मेरो को एक्टर आँचल, बुद्धिजी, बुद्धिजी र म चाहिँ हिँड्दै आइपुगेको सेटबाटै। अनि अरू सबैलाई धन्यवाद। आलोकजी, तपाईँले दामी खिचिदिनु भएको छ। अपेक्षा छ हामीलाई तपाईँहरूले हाम्रो कथालाई अथवा हाम्रो चरित्रहरूलाई कहीँ कताबाट हेर्नुहुनेछ र हामीलाई कस्तो लाग्छ त्यो विषयमा पनि भन्नुहुनेछ। दिपेन्द्रले भने जस्तो आज राति नसुतिने त्यस विषयमा तपाईँहरूले भनिदिनु होला। धन्यवाद, धन्यवाद विजय।
ओके, हाम्रो फिल्म भोलिबाट लाग्दैछ। भोलि बिहान 8:30 बजे नै सो छ। त्यसले
चलचित्रमा अभिनय गर्नुभएकोमा दयाहाङ राई, आँचल शर्मा, विक्रम शाही, बुद्धि तामाङ र अरू लगायत कलाकारहरू सबैलाई
यहाँसम्म आइदिनु भएकोमा नमस्कार अनि धन्यवाद। र सबै कुरा उहाँहरूले भनिसक्नुभयो, तर नयाँ कन्टेन्ट भएर मलाई विश्वास गरेर लिइदिनु भएको दिपेन दाई, निर्मल दाईलाई पनि धेरै धेरै धन्यवाद। आलोक दाई, राम्रो देखाइदिनु भएकोलाई धन्यवाद। र यस्तो अमेजिङ टिम अनि अमेजिङ एक्टर्सहरूसँग काम गर्न पाउनु जहिले पनि राम्रो अवसर थियो मेरो लागि। सो यो पनि नयाँ कन्टेन्टमा एकदमै राम्रो अवसर पाएकी छु जस्तो लाग्छ मलाई। यहाँहरूलाई मन परोस्, यही नै मेरो आशा र अपेक्षा छ। Thank you so much.
कवि श्रवण दाई यसमा हुनुहुन्छ कि उतापट्टि हुनुहुन्छ? श्रवण दाई यसमा यहाँ हुनुहुन्छ क्या? अर्कोमा होला। खास कुरा चाहिँ यसमा मलाई अर्को
दिनसम्म कहाँ लुकेर बस्नुभएको थियो? यति राम्रा सशक्त कविता लेख्ने मान्छे तपाईँ यसरी गुमनाम बसेर हुन्छ? तपाईँले नेपाली साहित्यका पाठकहरूमाथि अन्याय गर्नुभएको छ, आफ्नो कविता सङ्ग्रहको किताब निकाल्न ढिलाइ गरेर। बधाई छ तपाईँलाई। तपाईँले आफ्नो पहिलो कविता सङ्ग्रहबाट नै आफूलाई प्रतिभाशाली कविको रूपमा परिचित गराउनुभएको छ। तपाईँका कविताहरूमा जीवन छ।
सुटुक्क भन्छु एउटा कुरा आडैमा थौला। नौखरी चरी शरीर भुरुरु उडेर।
ओके, ल ठिक छ, बवाल छ। विशाल दाइ, त्यो भ्लग चाहिँ त्यहाँ गर्नुपर्छ नि त।
अर्को कुरा भनेको
के? म सोध्दैन।
नेपाली सिनेमामा हामीले बिरलै देखिने जुन यो कथावस्तु छ, यसमा पनि निर्धक्क एकदम पुरा होइन। हामीलाई चाहिएको यस्तै हिरोइनहरू, यस्तै एक्ट्रेसहरू चाहिएको र अल the best भन्न चाहन्छु है दुखी आत्मालाई अनि बुद्धि तामाङलाई, दयाहाङ राईलाई, त्यसपछि आँचल शर्मालाई, सबलाई। कृपया सिनेमा हेर्नुहोस्, राम्रो छ।
अब यो फिल्म हेरिसकेपछि अडियन्सहरू कतिको ओपन माइन्डेड होला, यो कुराहरूलाई कसरी अगाडि ल्याउला या नल्याउला?
कतिपय कुराहरू हामीले बिस्तारै बिस्तारै यो स्वास्थ्य विषयमा हामी त्यति कुरा गर्न चाहँदैनौँ, किनकि यो आफ्नो निजी कुरा हो। यसलाई कमर्सियल बनाउँदैन अथवा हाम्रो सिनेमामा हेर्दाखेरि बुझ्न सकिन्छ क्यारेक्टरलाई कसरी त्यो हिसाबले।
नेट भनेको भगवान् यो हलमा टिप्दै रहेनछ।
तर तपाईँले भने जस्तो फिल्म आइसकेपछि पक्कै पनि धेरै कुराहरू बाहिर हामी कुरा गर्छौँ।
हो, यो को हो यार, वहीँबाट खिच्ने यार। ल, हटाउ त।
के अरे?
यो चाहिँ के?
म जहिले यस्तै गर्नुहुन्छ क्या।
एकछिन फेरि, 1 मिनट।
जे भए पनि त किन हटाउनु?
यो दाइ कहाँ उहाँ गएको यार?
नाम के हो रे? नाम के हो रे?
यस्तो दुकानमा गएर मान्छे।
गयो भने गयो भने त्यत्तिकै फेर खानु।
कविता त कविता लेखेको नि, राइटरले लेखेको त डायलग मात्र हो।
दाइ यार, होइन, तपाईँ।
धेरै पढ्ने चाहिँ आदत छ, तर मनमा नै पढिन्छ, वाचन गर्नु।
हो।
होइन, मैले दाइलाई भनेको थिएँ।
मैले जति कवितालाई मैले
यस्तो राम्रो गर्दो रहेछ नि त उसले त काम। यो जुन नेपाली सिनेमामा हामीले बिरलै देखिने जुन यो कथावस्तु छ, यसमा पनि भनौँ निर्धक्क एकदम पुरा होइन। हामीलाई चाहिएको यस्तै हिरोइनहरू हो, यस्तै एक्ट्रेसहरू चाहिएको हो र अल the best भन्न चाहन्छु है दुखी आत्मालाई अनि बुद्धि तामाङलाई, दयाहाङ राईलाई, त्यसपछि आँचल शर्मालाई, सबलाई। सिनेमा हेर्नुहोस्, राम्रो छ सिनेमा।